नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभाका प्रमुख सचेतक रत्न ढकाल। उहाँसँग हामी बागमती प्रदेश सभामा सत्ता पक्ष र विपक्षी दलहरूबीच पछिल्लो पटक देखिएको जुवारी र प्रदेश सभाको अधिवेशन अन्त्यको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले हालै मात्र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई उपाध्यक्षको जिम्मेवारी दिने निर्णय गरेको छ र उहाँको राजनीतिमा पुनरागमनको विषयलाई लिएर चर्को आलोचना बीच किन नेकपा माओवादी केन्द्रले उहाँलाई उपाध्यक्षको जिम्मेवारी दिने निर्णय गर्यो र नन्दबहादुर पुन राजनीतिमा फर्किसकेपछि खास गरी विद्यादेवी भण्डारी नेकपा एमालेको राजनीतिमा फर्कने तयारी गर्दै गर्दा कतै नेकपा माओवादी केन्द्रले विद्या भण्डारीका लागि बाटो सहज बनाइदिएको पो हो कि भन्ने आशंकाका बीच यो निर्णयको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने पछिल्लो पटक राजावादीको आन्दोलन र त्यो आन्दोलनबाट सिर्जित परिस्थितिको विषयमा खास गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा गणतन्त्रवादीहरूको समाजवादी मोर्चाले गरेको प्रदर्शन र त्यो प्रदर्शन पछिको माहौल, खास गरी गणतन्त्रको पक्षमा देखिएको माहौलको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
हजुर धन्यवाद। ठिक छ।
सुरुवात चाहिँ म बागमती प्रदेश सभाबाटै गर्छु।
हजुर,
खास गरी गणतन्त्र विरुद्धमा काठमाडौँमा ठुलो प्रहार भइराखेको छ, राजावादीहरूको ठुलो ठुलो प्रदर्शन देखिरहनु भएको छ, गणतन्त्रवादीहरूको मुटु काँपिरहेको त बोल्नै परेन। यस्तो अवस्थामा बागमती प्रदेश सङ्घीयताको विरोध गरेका छन् राजावादीहरूले, धर्मनिरपेक्षताको विरोध गरेका छन् र अहिलेको व्यवस्थाको विरोध गरेका छन्। तपाईँहरू त्यही विरोधलाई मलजल पुग्ने गरी बागमतीमा रमिता चलाइरहनु भएको छ। भएको के हो बागमती प्रदेशमा?
रमिता चाहिँ बागमती प्रदेश सरकारले चलाएको हो, विपक्षी दलहरूले चलाएको होइन। पहिलो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। खास गरी हाम्रो चाहिँ अहिलेको हिउँदी अधिवेशन, जसलाई चाहिँ अब विधेयकहरूको अथवा चाहिँ नीति निर्माण गर्ने अधिवेशनको रूपमा पनि यसलाई चिनिन्छ, यो अधिवेशन खासै राम्रो ढङ्गले नचलाइकन प्रदेश सरकारले बन्द गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो बारेमा चाहिँ खास गरी यो रमिता देखाउने र रमिता चाहिँ हेर्ने दुइटै काम चाहिँ सरकारले गरेको छ, बागमती प्रदेश सरकारले भन्छु म।
तपाईँहरू सरकारलाई भन्नुहुन्छ, तपाईँहरू राजावादी भनिएको राप्रपासँग समेत मिलेर सरकारलाई घेराबन्दी गरिरहनु भएको छ बागमतीमा।
अर्को म त्यहाँ होइन, म त्यहाँ आउँदैछु। त्यसपछि अर्को कुरा चाहिँ तपाईँले गणतन्त्रवादीहरूको मुटुमा ढ्याङ्ग्रो ठोको भनिरहनु भएको छ नि, गणतन्त्रवादीहरूको होइन कि आफूलाई राजावादी भन्नेहरू या राजतन्त्रका पक्षधरहरू या राजा चाहनेहरूको चाहिँ यति बेला मुटुमा ढ्याङ्ग्रो मात्रै ठोक्या होइन कि भागदौड मचिराखेको र ठुलो कोलाहल र ठुलो एउटा प्रकारको चाहिँ उनीहरूको बिचमा चाहिँ तीव्र प्रकारको अन्तर्विरोध सिर्जना भएर एकले अर्कालाई कारवाही गर्ने, एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ निष्कासन गर्ने, एउटाको मात्र त अर्कोको नबस्ने भनेर उनीहरूमा चाहिँ तीव्र विघटनको चाहिँ स्थिति मैले देखिरहेको छु। त्यसकारण चाहिँ ढ्याङ्ग्रो चाहिँ राजावादीहरूको मुटुमा ठोक्या हुनुपर्छ, किनभने गणतन्त्रवादीहरू जसले यो व्यवस्था लडेर ल्याए, यो व्यवस्थाको प्राप्त गरे, नेपालमा संविधान बनाए, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरे, उनीहरू चाहिँ यो अहिलेको चाहिँ व्यवस्थाबाट कति पनि चाहिँ तपाईँको विचलित छैनन्। बरु यसलाई अझ संस्थागत गर्ने, सुदृढ गर्ने, व्यवस्थित गर्ने र कार्यान्वयन गर्नको निम्ति चाहिँ कहिले सरकारमा बसेर या कहिले विपक्षमा रहेर पनि खबरदारी चाहिँ गरिराखेका छन्। त्यस अर्थमा खबरदारी गर्ने सन्दर्भमा चाहिँ कार्यक्रमहरू पनि भइराखेका छन् र उनीहरूलाई हामीले चुनौती पनि दिइराखेको छु कि कुनै पनि चिज चाहिँ जो एकचोटि अब हामीले चाहिँ विज्ञानलाई पनि मान्ने हो भने त्यो मृत्यु भइसकेको पुनः जीवित भएर आउन सम्भव छैन पनि भनिराखेका छौँ। त्यसकारण चाहिँ त्यो एउटा प्रकारको चाहिँ असम्भव कुराको पछाडि लागेर अब हामी चाहिँ गणतन्त्रवादीहरूको चाहिँ त्यहाँ चाहिँ तपाईँको अलिकति हामी कमजोर हुने अथवा हाम्रो मनोबल गिर्ने अथवा चाहिँ तपाईँको डराएको हो कि भन्ने प्रकारको तपाईँको अभिव्यक्ति हो कि त्यसको ठिक विपरीत हो भन्ने लाग्छ मलाई पहिलो। अब अर्को प्रदेश बागमती प्रदेशसभामा हामीले रमिता देखाएका छैनौँ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, बागमती प्रदेश सभाको हिउँदी अधिवेशन अलि ढिलै गरी सुरु भयो, किनभने सामान्यतया मङ्सिरमा नै हिउँदी अधिवेशन सुरु हुन्छ। यस वर्षको अधिवेशन चाहिँ उहाँहरूले अहिलेको सरकारले माघमा बोलायो, माघको 18 गते बोलायो। त्यसपछि माघ महिनामा जम्मा 4 दिन बैठक बसेको थियो। त्यही माघ महिनामा बसेको 4 दिन बसेको बैठकमा चाहिँ तपाईँका त्यही उसमा के अरे चाहिँ हाउसमा नै 4वटा विधेयकहरू पनि त्यति बेला टेबल भएका थिए र ती विधेयकहरू दफावार छलफलका निम्ति समितिहरूमा पठाइएको थियो। र अनि त्यसको झन्डै 2 महिनापछि अस्ति 19 गते फेरि प्रदेशसभाको बैठक बोलाइएको थियो र त्यो 19 गते बैठक बोलाउनुभन्दा अगाडि नै खास गरी हामीले चाहिँ यो समितिहरूबाट विधेयकहरू पनि पास भइसकेका थिए र त्यसपछि हामीले प्रदेश सरकारसँग विगतमा भएका सहमति र पछिल्लो चरणमा भएका सहमतिहरूको बारेमा त्यसको कार्यान्वयनको जवाफ मागिरहेका थियौँ। त्यो कार्यान्वयनको जवाफ दिने सन्दर्भमा चाहिँ प्रदेश सरकार चाहिँ त्यो हाउस चलेपछि त त्यसको जवाफ दिनु पर्यो भनेपछि त्यो जवाफदेहिता उनीहरू चाहिँ आफ्नो चाहिँ त्यसको जिम्मेवारी बोध लिन नसक्ने र जवाफहीन भइसकेपछि खास गरी चाहिँ प्रदेशसभाको चाहिँ बैठक स्थगन होइन कि
भनेको सरकार तपाईँहरूबाट जवाफ दिनुपर्छ, तपाईँहरूको जवाफ दिनुपर्छ भनेर भाग्यो।
सरकार जवाफहीन भएपछि जवाफदेहिता त्यसको चाहिँ लिन नसकिसकेपछि प्रदेश सभाको अधिवेशन नै अन्त्य गरेर त्यसपछि गएर चाहिँ हाउस बन्द गरिदियो प्रदेश सरकारले।
सरकारको तर्क के छ भने, सत्ता पक्षका नेताहरूको तर्क के छ भने, खास गरी बागमती प्रदेश सभाको सन्दर्भमा अब बर्खे अधिवेशन अर्थात् प्री बजेट छलफल समेत गर्नुपर्ने अवस्थाको सिर्जना हुँदै गर्दा सत्ता पक्ष अर्को अधिवेशनको तयारीका लागि यो अधिवेशन अन्त्य गर्यो र राप्रपा सहितका दलहरूसँग मिलेर माओवादीले सरकारलाई घेराबन्दी गर्न खोज्यो। हिजो माओवादीले ल्याएको बजेट कार्यान्वयनको क्रममै रहँदाखेरि माओवादीले अनावश्यक बार्गेनिङ गर्यो, उहाँहरूको आरोप।
म यसमा प्रश्न पार्न चाहन्छु। खास गरी यो आर्थिक वर्षको नीति कार्यक्रम र बजेट माओवादी केन्द्रकै नेतृत्वमा आएको हो। बागमती प्रदेशमा हामीले नै नीति कार्यक्रम ल्याएको हो, हामीले नै बजेट ल्याएको हो र त्यो बजेट पास हुनुभन्दा अगाडि होइन हाम्रो दलको नेता शालिग्राम जमकटेल मुख्यमन्त्री हुँदा बेला नै त्यति बेला खास गरी प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस लगाएको अहिलेको चाहिँ राप्रपा समेत र हामी सत्ता घटकमा रहेको नेकपा एमाले र माओवादी सहितको दलहरूको बिचमा त्यहाँ एउटा सहमति भयो।
तपाईँहरूकै बजेट कार्यान्वयन भइरहेछ।
सहमति भइसकेपछि खास गरी बजेटमा जुन ढङ्गले चाहिँ क्षेत्र, भूगोल, जिल्ला आदिलाई समेटेर लैजाने कुरामा केही न केही विभेद भयो, त्यो अलि मिलेन भन्ने महसुस भइसकेपछि मुख्यमन्त्री शालिग्राम जमघटेलले नै यसलाई चाहिँ मिलाएर लैजाउँ त भन्ने सन्दर्भमा चाहिँ तपाईँको चाहिँ त्यो बारेमा सबै प्रदेशसभामा रहेका दलहरूको बिचमा छलफल भयो र मुख्यमन्त्रीको क्वार्टरमा नै बसेर हामीले चाहिँ एउटा प्रकारको त्यहाँ सहमति भयो। सहमति के भयो त भन्दा एउटा कार्यदल बनाउने र त्यो कार्यदलले दिएको सुझावको आधारमा बजेटलाई चाहिँ असन्तुलित बजेटलाई सन्तुलन मिलाएर लिएर जाने भन्ने कुरामा त्यहाँ हाम्रो सहमति भयो। त्यो सहमति भइसकेपछि के भयो त भन्दा कार्यदलमा चाहिँ के भयो त भन्दा नेपाली काङ्ग्रेसको अहिलेको उपनेताको नेतृत्वमा नै त्यहाँ एउटा कार्यदल बन्यो जो अहिले सत्ता घटक दल हुनुहुन्छ होइन, उहाँको रामकृष्ण चित्रकारको नेतृत्वमा तपाईँको चाहिँ एउटा कार्यदल बन्यो।
रामकृष्ण चित्रकार
त्यो कार्यदल बनिसकेपछि त्यही कार्यदलको चाहिँ तपाईँको चाहिँ प्रत्येक दलका एक एकजना प्रमुख सदस्यहरू थिए, म पनि त्यही कार्यदलको सदस्य हो। अब हामीले लामो समय लगाएर त्यो कार्यदलले एउटा प्रतिवेदन तयार गऱ्यौँ र हामीले सबै क्षेत्रका सबै माननीयहरूका बजेटहरूको अनुसन्धान अध्ययन गऱ्यौँ र अध्ययन गरिसकेपछि हामीले सरकारलाई सुझाव दियौँ। सुझाव कसले दियो भन्दा नेपाली काङ्ग्रेसकै नेतृत्वमा रामकृष्ण चित्रकारकै नेतृत्वमा भएको कार्यदलले दिएको सुझाव हो। त्यो सुझावले के बनाउँछ भन्दा बजेट असन्तुलन छ, यो तरिकाले सन्तुलन मिलाऊ भनेर हामीले तपाईँको चाहिँ सरकारलाई अहिलेको मुख्यमन्त्री बहादुर सिंह लामा तामाङलाई हामीले चाहिँ कार्यपत्र नै हामीले पेश गऱ्यौँ। पेश गरिसकेपछि उहाँले हुन्छ त्यो कार्यान्वयन गर्छु भन्नुभयो। अब यो माग तपाईँले भन्नुभयो अहिले चाहिँ के अरे प्रजातन्त्र पार्टीसित मात्रै मिलेर गरिस् भने यो माग यो राप्रपा र माओवादी केन्द्रको मात्रै कुरा होइन, यो माग त नेपाली काङ्ग्रेसको कुरा नै हो, नेकपा एमालेको कुरा पनि हो र बागमती प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै दलको कुरा हो। सबै दलको प्रतिनिधित्व भएको त्यो कार्यदल र त्यसले बनाएको प्रतिवेदन कार्यान्वयन गर भनेर हामीले बनायो। त्यो राप्रपाले मात्रै होइन, नेपाली काङ्ग्रेसको पनि तपाईँले सरकारमा बसेका मन्त्रीहरू बाहेक अरूलाई यहाँ बोलाएर यही अन्तर्वार्ता लिनुभयो भने उहाँहरूले त्यो जायज छ, त्यो पुरा गर्नुपर्छ भन्नुहुन्छ। नेकपा एमालेको दलको नेतादेखि सबैले त्यो ठिक छ, त्यसलाई पुरा गर्नुपर्छ भनिरहनु भएको छ। त्यस कारणले गर्दा चाहिँ त्यहाँ यो दल र ऊ दल होइन कि त्यो सर्वदलीय एक हिसाबले प्रदेश सभामा प्रतिनिधित्व गर्ने
भनेको मुख्यमन्त्री पनि सकारात्मक, सबै दलहरू सकारात्मक, तर कार्यान्वयन चाहिँ कसले रोक्यो त?
सरकारले, मुख्यमन्त्री सकारात्मक म भन्दैछु, मुख्यमन्त्री मुखले सकारात्मक, व्यवहारमा चाहिँ तपाईँले उहाँले कार्यान्वयन गर्न चाहनु भएन। किनभने तपाईँको चाहिँ उहाँले चाहँदाखेरि अहिलेको चाहिँ त्यो ठुलो कुरो पनि थिएन क्या, त्यो उहाँले भन्दा होइन त्यो सामान्य कुरा हो त म मिलाइहाल्छु नि भन्नुहुन्छ, सामान्य कुरा हो त्यो होइन, एक होइन। फेरि तपाईँको त्यहाँ बजेटको मात्रै कुरा थिएन, तपाईँलाई म स्मरण गराउन चाहन्छु, फेरि बजेटमा मात्रै यिनीहरू झगडा गरेर बसेछन् भन्ने तपाईँहरूलाई लाग्ला, त्यो बजेटको मात्रै कुरा थिएन। कुरा के थियो त भन्दा गएको असोजको 11-12 गते जो अविरल वर्षापछि सबभन्दा धेरै त्यसको चाहिँ भिक्टिम बागमती प्रदेश भयो। बागमती प्रदेशभित्रको पनि सबभन्दा धेरै चाहिँ तपाईँको चाहिँ काभ्रे, त्यसपछि ललितपुर लगायतका जिल्ला, मकवानपुरै होइन लगायतका जिल्लाहरूमा तपाईँको चाहिँ जुन प्रकारले बाढीबाट क्षति भयो, जुन प्रकारको चाहिँ एउटा प्रकारको विपत्तिको हामीले सामना गर्नु पर्यो, त्यसपछि हामीले मुख्यमन्त्री सहित फेरि बागमती प्रदेशसभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको बिचमा एउटा सहमति भएको थियो होइन, उहाँकै अध्यक्षतामा बसेको बैठकमा।
ललितपुर।
त्यो सहमति के थियो त भन्दा तीनवटा कुरामा थियो, तत्कालको हिसाबले उद्धार गर्ने, त्यसपछि राहत र पुनर्निर्माणसँग सम्बन्धित विषयहरू थिए होइन। त्यहाँ राहतमा पनि जुन प्रकारको हामीसित सम्झौता भएको थियो त्यो अनुसारको चाहिँ राहत पनि सरकारले दिन सकेन। र खास गरी अस्थायी र अनि स्थायी आवास पुनर्निर्माणका निम्ति बागमती प्रदेश सरकारको अहिलेसम्म कुनै ठोस पहल कदमी छैन। त्यति बेला नै हामीले के भनेका थियौँ भने मृतकहरूलाई 2 लाख रुपियाँ दिने, अस्थायी आवास बनाउन 1 लाख रुपियाँ दिने भन्ने हाम्रो सहमति नै भएको थियो। त्यो कुरा पनि कारण भएन। त्यस कारण त्यो कुरा के छ भन्दा बाढी पहिरोसँग कुरा पनि छ यहाँ, अविरल वर्षाको कुरा। त्यो सँगसँगै जोडेर के आयो त भन्दा पछिल्लो चरणमा तपाईँको चाहिँ त्यतिखेर भूमि व्यवस्था तथा सहकारी मन्त्री ज्यूको चाहिँ स्वकीय सचिव धादिङकोले तपाईँको चाहिँ एक हिसाबले आत्महत्या गरियो भनेर भनियो। तर त्यो केस चाहिँ अब तपाईँको चाहिँ खास गरी आर्थिक लेनदेनसँग सम्बन्धित केस हो। त्यसो भएको हुनाले हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ त्यो विषय पनि शङ्कास्पद कुरा छ, किनभने एउटा स्वकीय सचिवले किन आत्महत्या गर्छ होइन, त्यो आत्महत्याको पनि तपाईँको चाहिँ सत्य तथ्य कुरा के हो त भनेर त्यसको छानबिन हुनुपर्छ, त्यसको पनि संसदीय छानबिन गर्नुपर्छ भनेर हामीले विषयवस्तु उठाएका थियौँ। त्यस कारण चाहिँ यी तिनैवटा कुराको चाहिँ उचित जवाफ दिन नसक्ने भइसकेपछि प्रदेश सरकार के गर्यो त भन्दा सबभन्दा सजिलो बाटो रोज्यो उसले। के सजिलो बाटो रोज्यो त भन्दा प्रदेश सभा बन्द गरिदिने, सांसदहरूको मुख बन्द गरिदिने हो, सांसदहरूले बोल्नै पाउँदैन, त्यसपछि दलहरूले कुरै राख्न पाउँदैन भन्ने भइसकेपछि उहाँहरूले त सोझो बाटो रोजे भनेर जो हाउस बन्द गर्नुभएको छ र यो हाम्रो हिउँदे अधिवेशन नै अन्त्य गर्नुभयो। यसले चाहिँ बागमती प्रदेश सरकार मलाई भन्नुहुन्छ भने सबभन्दा अप्ठ्यारोमा परेको छ अहिले। अब बागमती प्रदेश सरकारलाई अब हो, अब म तपाईँलाई भन्छु, किनभने 19 गते बिहान 8 बजे सर्वदलीय बैठक सभामुखज्यूले बोलाउनु भएको थियो।
भनेको बर्खे अधिवेशन पनि बागमती प्रदेश सरकारका लागि चुनौतीपूर्ण छ।
खास गरी सरकारले बोलाउनु पर्ने थियो त्यो बैठक, सरकारले इनिसिएसन लिनुपर्ने थियो, मुख्यमन्त्रीज्यूले गर्नुपर्ने थियो, उहाँले गर्नु भएन। त्यसपछि सभामुखज्यूले बोलाउनु भएको बैठक पनि हामीले दिनभरि हामी त्यहाँ छलफल गऱ्यौँ। सरकारले चाहँदाखेरि हामीलाई जे प्रतिपक्षीहरूले उठाएको सत्ता घटकहरू पनि यो माग हो, यो कुरा चाहिँ 1 घन्टाभित्रमा चाहँदाखेरि 5 मिनटभित्रमा सहमति भएर तपाईँको चाहिँ अगाडि बढ्न सक्ने र कानुनमा जान सक्ने कुराहरू थिए, हामीले त्यसका आधार पनि दिएका थियौँ। हो, त्यो भइसकेपछि दिनभरि पनि हाम्रो त्यो सहमति हुन सकेन। खास गरी चाहिँ कानुनी प्रक्रियामा उहाँहरू नभए तयार हुनु भएन।
भनेको सरकारको इच्छा शक्ति देखिएन।
मुखले चाहिँ तयार, मुखले तयार तर भित्र इच्छा शक्ति देखेन। अब मुख्यमन्त्री गर्छु भन्नुहुन्छ, उहाँकै मन्त्रीज्यूहरूलाई हामीले छुट्टै इन्डिभिजुअल कुरा गरेर कहाँ हुन्छ, यो हुँदैन, यो गर्न सकिँदैन भन्नुहुन्छ उहाँहरूले होइन। त्यस कारण अर्थमन्त्रीज्यू अरू मन्त्रीज्यूहरूले नै यो त सम्भव भएको कुरै होइन भन्नुहुन्छ, त्यस्तो प्रकारको जवाफ दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले यो भइसकेपछि त्यसपछि हाम्रो छलफल चाहिँ एउटा प्रकारले निष्कर्षमा पुग्न नसकेपछि फेरि हामी कार्यव्यवस्था परामर्श समितिको बैठक बस्यौँ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा अब सरकारको जोड के थियो नि, हामी कार्य परामर्श समितिको बैठक बस्दाखेरि चाहिँ तपाईँको बेलुकाको लगभग 7, 7:30 जति भइसकेको थियो। अनि हामीले के भने अब भोलिको निम्ति हाउस राखौँ, अब राति किन राख्ने त भनेर हामीले भन्यौँ। सभामुखज्यूले भोलिपल्ट 1 बजेको निम्ति बैठक आह्वान गर्नुभएको थियो। त्यहीँ मुख्यमन्त्रीज्यू हुनुहुन्थ्यो, त्यहाँ कानुन मन्त्रीज्यू हुनुहुन्थ्यो, सरकारका दलहरूको सहभागिता थियो। अब 1 बजेसम्म कुर्ने धरे त बागमती प्रदेश सरकारले गरेन कि सभामुखलाई पनि जानकारी नगराइकन कार्यव्यवस्था परामर्श समितिको बैठकको निष्कर्षको बेगर बैठकको निर्णयको चाहिँ विरुद्धमा उहाँहरू बिहानै 8 बजे क्याबिनेटको बैठक राख्नुभयो र हाउस बन्द गरिदिने तपाईँको चाहिँ निर्णय गरेर प्रदेश प्रमुखलाई पत्र लेख्नुभयो, सभामुखलाई चाहिँ जानकारी गराउनु भयो।
अब त
भनिसकेपछि अब नेपाली काङ्ग्रेस त एक आफूलाई प्रजातन्त्र अलि लोकतन्त्रवादी पार्टी भन्ने पार्टी हो। त्यस कारण चाहिँ यो तरिकाले के देख्यो त भन्दा मैले त्यसमा हामीले के भनेको छु भने यसमा दुईवटा कुरा आउन सक्छ। एउटा प्रदेशका पनि ठुला दलहरू एमाले र काङ्ग्रेस सङ्घमा पनि त्यही छ, ठुला दलहरू मिलेर बनेको सरकार भनेपछि अब किन मान्ने त भन्ने उहाँहरूलाई एउटा दम्भ, घमण्ड, अहङ्कार एउटा त्यहाँ हामी देख्छौँ एउटा होइन। अर्को चाहिँ के छ त भन्दाखेरि चाहिँ उहाँहरूले जुन चरित्र अथवा जुन बाटो रोज्नुभयो त्यो निरङ्कुशताको बाटो हो, संसदलाई छलेर हो, संसदमा फेस गर्न नसक्ने र खास गरी संसद त प्रतिपक्षीहरूको नि, प्रतिपक्षीहरूले आवाज उठाउने ठाउँ नै प्रतिपक्षीहरूको आवाज नै बन्द गरिदिने गरी आवाज उठाउन सक्ने ठाउँ नै तपाईँको बन्द गरिदिनु भयो। अब यसले के गर्यो त भन्दा उहाँहरूलाई के लाग्यो भन्दा प्रतिपक्षलाई छली भन्ने लाग्यो, तर यसले सङ्घीयताको मजाक उडायो नि त। हामी सङ्घीयताको पक्षधर राजनीतिक दलहरूलाई सङ्घीयताको त यसले मजाक उडाइराखेको छ। जम्मा बागमती प्रदेश सभाको चाहिँ हिउँदे अधिवेशन 4 दिन बस्यो रे, 4वटा विधेयकहरू टेबल भएको थियो भने त्यो पनि पास नगरिकन हाउस बन्द भयो रे। किन भयो रे भन्दाखेरि चाहिँ सरकार र दलहरूको बिचमा चाहिँ छलफल नभएर, संवाद नभएर के जवाफ दिने। अनि यस्तो प्रकारको जुन निर्णय प्रदेश सरकारले गरेको छ, प्रदेश सरकार यसो एक हिसाबले नैतिक हिसाबले चाहिँ धरा एउटा उहाँहरूको चाहिँ ग्राउन्ड चाहिँ एक प्रकारले कमजोर भयो र उहाँहरू चाहिँ तपाईँको नैतिकताको हिसाबले चाहिँ यही सरकारले अब हिउँदे के अरे बजेट अधिवेशन राख्ने, बर्खी अधिवेशन सुरु गर्ने र उहाँहरूले नीति कार्यक्रम ल्याउने, बजेट ल्याउने त त्यो त सहमतिको कुरा हुन्छ नि, धेरै कुरा सहमतिको आधारमा ल्याउनु पर्ने हुन्छ, छलफल गर्नु हुन्छ, राजनीतिक दलहरूप्रति सहमति कायम गर्नुपर्ने हुन्छ।
कमजोर भयो, हल्लियो,
भनिसकेपछि अब यो बाटोबाट उहाँहरू त सहमतिको बाटो छोडेर ढोका बन्द गर्नुभएको हो। अब फेरि पनि के माग गर्छ त भन्दा अर्को बजेट अधिवेशन भन्ने छलफल, सहमति, वार्ता, संवादकै माग गर्छ भनेपछि कुन नैतिकताको आधारमा अब छलफल गर्ने त? किनभने भर्खर हाउस बन्द गरेको छ भनिसकेपछि नैतिक हिसाबले उहाँहरू फस्नुभयो।
भनेको बागमती प्रदेश सरकारलाई तपाईँ अब प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतक हुनुहुन्छ, तपाईँको नजरबाट, तपाईँको दलको नजरबाट हेर्दाखेरि बागमती प्रदेश सरकारको काम कारबाही, काम गर्ने तौर तरिका, शैली, त्यो चाहिँ अब नम्बरिङ हुन्छ नि, त्यो कति सफल त त्यो?
मैले हजुर हामीले यो बिचमा दुई पटक हामीले लिखित हिसाबले प्रमुख प्रतिपक्षी दलको हिसाबले लिखित हिसाबले र हामीले तीनपल्ट चाहिँ इन्डिभिजुअल के अरे अलिखित मौखिक डेलिगेसन हामीले मुख्यमन्त्रीज्यूलाई गऱ्यौँ र हामीले उहाँहरूलाई सम्झायौँ। नेकपा माओवादी केन्द्र हिजोसम्म बागमती प्रदेश सरकारको नेतृत्व गरेको दल हो र प्रमुख प्रतिपक्षमा रहेर पनि सकारात्मक एउटा भूमिका खेल्ने र हामी रचनात्मक हिसाबले सहयोग गर्न तयार भएको दल हो। त्यसकारण चाहिँ हामीले मुख्यमन्त्रीज्यूलाई के भनौँ त भन्दा तपाईँहरूले राम्रो काम गर्नुहोस्, अहिलेको बजेट कार्यान्वयन गर्नुहोस्, बजेटलाई तपाईँको लागू गर्नुहोस् र काम गरेर अगाडि बढ्नुहोस्, तपाईँहरूलाई हाम्रो सहयोग हुन्छ, सपोर्ट हुन्छ भन्यौँ। आजको दिनमा पनि बागमती प्रदेश सरकारको पुँजीगत खर्च 25% नाघेको छैन, तपाईँलाई म जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दाखेरि चाहिँ बागमती प्रदेश सरकार न विपत्तिमा देखियो, त्यत्रो अविरल वर्षा होइन, हाम्रो चाहिँ सामना गर्नु पर्यो असोजमा, दसैँको मुखमा, चाडपर्वको मुखमा हो।
सरकारले त क्विक रेस्पोन्स गऱ्यौँ, 2 लाख दिने सम्मको निर्णय गऱ्यौँ होइन,
त्यसपछि हो भएन, कार्यान्वयन भएन नि त, हो निर्णय भयो, त्यही कुरा त हामीले त्यही त उठायौँ नि त, निर्णय भयो कार्यान्वयन भएन, गऱ्यौँ भएन।
अस्थायी आवासको कुरा गऱ्यौँ, सडक द्रुत गतिमा निर्माण गऱ्यौँ,
हो सडक तुर्त गतिमा निर्माण गरे मात्रै होइन, मुख्यमन्त्री काभ्रे जानुभएको थियो, उहाँले के भन्नु भने सब कार्यालय प्रमुखहरूलाई बोलाएर सब बजेटको व्यवस्था गरिन्छ, तपाईँहरू अगाडि बढ भनेर भन्नुभयो। तर अहिले पनि सम्बन्धित विषयगत कार्यालयहरूलाई, त्यो चाहिँ पूर्वाधार कार्यालय होस् या खानेपानी कार्यालय होस् या चाहिँ अरू विषयगत हेर्ने कार्यालयहरूले जुन प्रकारले चाहिँ रेस्पोन्स लिएर काम गर्न खोजिरहेको थियो त्यो प्रकारको बजेट पाएन। त्यस कारणले गर्दा पछि चाहिँ उहाँहरूले थोरै स्थानीय तहलाई हेरी हेरी 10-20 लाख रुपियाँ चाहिँ तपाईँको विपत्तिकोबाट भनेर पठाउनु भयो। त्यो त के नै हुन्थ्यो र त्यत्रो विपत्तिको सामना गरिरहेको बेला भनिसकेपछि एक हिसाबले तपाईँको चाहिँ जनतालाई सेवा दिने हिसाबले, सेवा प्रवाह गर्ने हिसाबले बागमती प्रदेश सरकार पछाडि पऱ्यो।
प्रदेशको औचित्य स्थापित गर्नुपर्नेमा त्यो सरकारले विपरीत काम गर्यो।
विपत्तिको सङ्कटको सामना गरेर अभिभावकत्व निर्वाह गर्नु पऱ्यो भने सरकारको अभिभावकत्व हुन पाएन। सरकारले बजेट सही ढङ्गले कार्यान्वयन गर्न सकिरहेको छैन र पुँजीगत खर्च पनि बढाउन सकिरहेको छैन। सरकारको के हो त हामीले अब कहाँ हो त हामीले सरकारलाई देख्ने? बागमती प्रदेश सरकारको उपस्थिति अथवा सरकारले यो चाहिँ राम्रो काम गरौँ भनेर हामीले भन्ने ठाउँ चाहिँ कहाँ हो त भन्दा प्रदेश सरकार तपाईँले बारम्बार भनिरहनु भएको छ, प्रदेश सरकार सफल हुँदा सङ्घीयता सफल हुने हो। त्यसकारण हामी प्रतिपक्षमा रहे पनि सरकार त सफल हो, सरकारले काम गरोस् भन्ने हाम्रो चाहना हो, तर त्यो चाहना उहाँहरूले चाहिँ ठिक उल्टो गरिरहनु भएको छ। त्यस कारण चाहिँ त्यो चाहना, जनताको चाहना, जनताको भावना, जनताको मर्म अनुसार चाहिँ प्रदेश सरकारले काम गर्न सकेका छैन। त्यस हिसाबले बागमती प्रदेश सरकार चाहिँ तपाईँको फेलियर सरकार हो।
अब अर्को प्रसङ्गमा लागौँ। तपाईँ नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य, पार्टी नेता, पदाधिकारी बैठकले एउटा निर्णय गर्यो, त्यो तपाईँले नि सामाजिक सञ्जाल, पत्र पत्रिका, टेलिभिजन मार्फत सुन्नुभयो होला। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन नेकपा माओवादी केन्द्रको उपाध्यक्ष, यो उहाँलाई उपाध्यक्ष बनाउने विषय लामो बहस छलफल विरोधका बीच भएको छ नि। अब यहाँ दुई तिनवटा कुरा जोडिया छ यसमा। एउटा चाहिँ अहिले मैले कार्यक्रमको सुरुवात गर्दै भने नेकपा एमालेमा विद्या भण्डारीको आगमनलाई सहज बनाउने गरी प्रचण्डले कदम चाल्दै हुनुहुन्छ, त्यो भनेको नन्दकिशोर पुनलाई उपाध्यक्ष नियुक्ति एउटा। अर्को माओवादीभित्र वर्षमान पुन र जनार्दन शर्माले नेतृत्वलाई टक्कर दिइराखेका थिए, त्यसलाई कमजोर बनाउनका लागि प्रचण्डको नयाँ अस्त्र हो नन्दकिशोर पुन पासाङ। यस्ता किसिमका बहस भइरहँदा उहाँलाई उपाध्यक्ष बनाउन पर्ने आवश्यकता थियो कि थिएन?
सबभन्दा पहिलो कुरो चाहिँ यसमा म के भन्छु भने हाम्रो पार्टीको धारणा राख्न चाहन्छु म। गत केन्द्रीय समितिको बैठकमा जिम्मेवारी त उपाध्यक्ष भनेर अहिले भर्खर भनियो, नत्र भने तपाईँको चाहिँ खास गरी उत्पादनसँग सम्बन्धित कृषि विभागको जिम्मेवारी त उहाँलाई दिइसकेको थियो पहिलाको केन्द्रीय समितिको बैठकमा।
कृषि विभागको
त्यो केन्द्रीय समितिको बैठकमा चाहिँ त्यहाँ चाहिँ पूर्व उपराष्ट्रपतिज्यूले बोल्ने कार्यक्रम पनि थियो, तर उहाँले नबोलिकन अध्यक्षले म नै उहाँको बारेमा बोल्छु भनेर अध्यक्ष कमरेड प्रचण्डले त्यहाँ जवाफ दिनुभएको थियो। र उहाँले के भन्नुभयो त भन्दा तपाईँको सक्रिय राजनीतिमा फर्कनको निम्ति होइन कमरेड प्रचण्डले पार्टीको अध्यक्ष सधैँ अध्यक्षले चाहिँ नन्दबहादुर पुन पासाङलाई ल्यायो अथवा चाहिँ यो वातावरण बनायो भन्ने छ नि, त्यो होइन। उहाँले नै उपराष्ट्रपतिज्यूले नै म चाहिँ तपाईँको चाहिँ राजनीतिमा आउन चाहन्छु, सक्रिय राजनीति गर्न चाहन्छु, म त्यत्तिकै अब उपराष्ट्रपति भयो, अब मेरो जिन्दगी चाहिँ अब रिटायर्ड लाइफको रूपमा म होइन, सक्रिय राजनीतिमा अझै म जनतामा सेवा गर्न चाहन्छु, जनताकामा फर्कन चाहन्छु, जनतामा समर्पित भएर म काम गर्न चाहन्छु, त्यस कारण चाहिँ त्यो वातावरण बनाइदिनु पर्यो भनेर उहाँले नै अध्यक्षलाई भनिसकेपछि त्यसपछि अध्यक्षले नै तपाईँको चाहिँ अब उहाँ सक्रिय राजनीतिमा फर्कनुहुन्छ भने अब तपाईँको चाहिँ हामीले किन ढोका बन्द गर्ने, त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ उहाँकै चाहना अनुसार नै पार्टीमा वातावरण काम गर्ने वातावरण बनाइदिउँ भनेर चाहिँ भनेर हो।
भनेको प्रचण्डले त्यो वातावरण बनाइदिनु भयो भनेको मैले अहिले भने नि,
अब म तपाईँलाई त्यहाँ जोड्छु। तर कुरा के छ त भन्दा हाम्रो जसो देश हो, धेरै विकसित देशतिर तपाईँले फर्कने हो भने देशका प्रमुख भएका मान्छेहरू मेयरमा गएर उठे पनि हामी देख्छौँ विकसित देशहरूमा, होइन? राष्ट्रपति भएका मान्छेहरू मेयरमा फर्कने, राष्ट्रपति भएका मान्छेहरू पछि सांसदमा फर्कने, राष्ट्रपति भएका मान्छेहरू चाहिँ अरू अरू तरिका सामाजिक क्रियाकलापमा फर्कने, यो हामी विकसित देशहरूमा पनि देख्छौँ, नदेखेको होइन। अब कुरा के छ त हाम्रो देशको सन्दर्भको कुरा छ नि, हाम्रो देशको सन्दर्भमा खास गरी चाहिँ अहिले यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यहाँ भइरहेको चाहिँ जनताका छोराछोरी हामीले राष्ट्रपति बनायौँ, उपराष्ट्रपति बनायौँ, सभामुख बनायौँ, होइन? उहाँहरूलाई सम्मानित पदमा पुर्याइसकेपछि धेरै जनताको, आम जनताहरूको चाहना भावनाको कुरा गर्नुहुन्छ भने, प्रतिक्रियाको कुरा गर्नुहुन्छ भने चाहिँ उहाँहरू जो राष्ट्रपति भइसक्यो त्यो विद्या भण्डारी होस् अथवा रामवरण यादव होस् या तपाईँको चाहिँ पूर्व उपराष्ट्रपतिहरू हुन्, होइन? उहाँहरू चाहिँ हामीले एकचोटि देशका सम्मानित ठाउँमा पुर्याइसके हुनाले सम्मानित व्यक्तित्व भएर बस्दा राम्रो। कुनै पनि राजनीतिमा आउँदाखेरि चाहिँ त्यो भोलि चाहिँ हो त्यो चाहिँ तपाईँ के छ त भन्दा एक हिसाबले पोलिटिक्समा आइसकेपछि त त्यहाँ विवाद हुन्छ, होइन?
परमानन्द झा बाहेक अरू सबैलाई राजनीति चाहिएको छ यहाँ।
त्यस कारण चाहिँ त्यो हिजो हामीले भने सम्मानित सम्माननीय चाहिँ जो पदमा आसीन भइसकेका व्यक्ति हो त्यसै पुनः फर्किनु चाहिँ त्यो राम्रो। फेरि हाम्रो के छ त भन्दा नेपालको यहाँ किन पनि यो भयो भने हाम्रो चाहिँ राजनीतिक पार्टीहरूमा रिटायर्ड लाइफ भन्ने छैन, यति वर्षदेखि यति वर्षसम्म म पोलिटिक्स गर्छु भन्ने पनि छैन। त्यस कारण चाहिँ गर्दा चाहिँ आजीवनै हामी राजनीतिमा गरिरहेका छौँ भनिसकेपछि अब अहिलेको नयाँ पुस्ताले चाहिँ के खोजिरहेको छ, नयाँ पुस्ता चाहिँ के भनिरहेको छ त भन्दा चाहिँ तपाईँको एक हिसाबले चाहिँ पोलिटिक्सको पनि समय सीमा हुनु पऱ्यो, कति वर्षसम्म सक्रिय राजनीति गर्ने हो, अनि राष्ट्रपति प्रधानमन्त्री भइसक्यो ए प्रधानमन्त्री, म तपाईँलाई भन्छु, प्रधानमन्त्री भइसकेपछि कतिचोटि प्रधानमन्त्री हुने, राष्ट्रपति भइसकेपछि कतिचोटि राष्ट्रपति हुने, राष्ट्रपति भएको मान्छे फेरि फर्केर सक्रिय राजनीति गरेर फेरि अनि सांसद लडेर फेरि प्रधानमन्त्री हुने हो कि के हो, होइन?
सम्माननीय पदमा पुगेको छ, राष्ट्रको अभिभावक भएको छ, अनि फेरि अब पार्टीको राजनीतिमा झरेको छ।
आदि इत्यादिको बारेमा चाहिँ विभिन्न प्रकारका धारणाहरू समाजमा आइरहेका छन् र खास गरी सम्मानित व्यक्तित्वहरू सम्मानित ठाउँमै बस्दा राम्रो हुन्छ भन्ने प्रतिक्रिया चाहिँ आम रूपमा आइराखेको छ। तर म तपाईँलाई भने चाहिँ यो अहिले हाम्रो पार्टीले गरेको निर्णयका कारणले होइन कि नन्दबहादुर पुन चाहिँ माओवादी केन्द्रमा सक्रिय हुनुभन्दा अगाडि नै हामीले चाहिँ राष्ट्रपति, पूर्व राष्ट्रपति विद्या भण्डारीको अन्तर्वार्ता पनि सुनेका छौँ, उहाँका प्रतिक्रियाहरू पनि सुनेका छौँ, उहाँ पनि सक्रिय पोलिटिक्समा फर्कन चाहनुहुन्छ र उहाँले त्यो वातावरण बनाउन कोसिस गरिरहनु भएको छ।
त्यही त मान्छेहरूले के भन्छन् भने नि, म यहाँ रोकेँ यहाँलाई, मान्छेहरू के भन्छन् भने पूर्व राष्ट्रपति विद्या भण्डारी कुनै न कुनै रूपमा एमालेमा फर्कन खोज्दै हुनुहुन्छ, तर आलोचनाबाट बच्नका लागि, बचाइदिनका लागि प्रचण्डले खेल खेल्नुभयो।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यस कारण होइन त्यस कारण हजुर त्यो होइन,
त्यसको अर्थ के हो भने हिजोको नेकपाको जुन सपना प्रचण्डको दिमागमा छ त्यो सपना पुरा गर्नका लागि वर्षमान पुनलाई प्रयोग गर्नुभयो। यसो भन्नेलाई जवाफ के दिने?
त्यो होइन, वर्षमान पुन नन्दबहादुर पुन भन्नुभयो होला यहाँले। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुरा त्यो चाहिँ आकलन गर्न सकिन्छ, होइन?
नन्दकिशोर पुन
मान्छेले कुरा चाहिँ अब अन्दाज गर्न त मिल्यो, तर फ्याक्ट खास गरी वास्तविकता हुन्छ नि, त्यसको
विद्या भण्डारीको एमाले आगमनसँग यो विषय सम्बन्धित छैन।
यथार्थमा चाहिँ के छ त भन्दाखेरि चाहिँ अहिले जुन चाहिँ नेकपा एमाले र माओवादी केन्द्रबीचको दूरी छ नि, जुन प्रकारको अन्तर्विरोध सिर्जना भइरहेको छ नि, जुन प्रकारको चाहिँ तपाईँको चाहिँ एउटा प्रकारले विचारमा पनि, कार्यशैलीमा पनि, व्यवहारमा पनि र अहिलेको राजनीतिमा पनि नेकपा एमाले र माओवादी केन्द्रको केही पनि तालमेल मिल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हिजो चाहिँ के थियो त भन्दा नेकपा बनाउने बेला चाहिँ हामी विचारमा पनि एकरूपता हुन्छौँ, एकता कायम गर्छौँ, हाम्रो कार्यदिशा हामी एउटै बनाउँछौँ, नेतृत्वमा पनि हामी त्यही अनुसारको चाहिँ नेकपाको एउटा नेतृत्व सेट तयार गर्छौँ भन्ने विविध हिसाबले छलफल भएर त्यो एकता भएको थियो र त्यो एकता फेरि पछि टिक्न सकेन, विवाद हुन पुग्यो। भनिसकेपछि फेरि अब तपाईँको चाहिँ अहिले नै त्यो विद्या भण्डारी फर्कँदैमा या तपाईँको केपी ओलीले म रूपान्तरण भएँ या म सचिव भन्दैमा त्यो नेकपा बनिहाल्ने, त्यो प्रकारको चाहिँ वातावरण बनिहाल्ने म चाहिँ सम्भावना देख्दिनँ। त्यस कारण त्यो प्रकारको सम्भावना देखेर अध्यक्ष कमरेडले प्रचण्डले त्यो कदम चाल्नुभयो भन्ने मलाई त्यस्तो लाग्दैन। बरु के चाहिँ मलाई के चाहिँ लाग्छ त भन्दाखेरि चाहिँ नन्दबहादुर पुन भनेको त हिजोको जनमुक्ति सेनाको नै कमान्डर हो।
अर्को प्रश्न चाहिँ
त्यस कारणले गर्दाखेरि चाहिँ हिजो जुन ढङ्गले राजनीतिमा समाजसेवामा फर्किनु भएको थियो, भोलि त्यही ढङ्गले त्यो समाजसेवामा समर्पित भएर लाग्छु भन्दा किन बाटो रोक्ने त एउटा सम्भावना भएको व्यक्तिलाई भन्ने हिसाबले मलाई लाग्यो होला। त्यस कारण चाहिँ भोलि पार्टीको नेतृत्वको हिसाबले पनि स्थापित हुन सक्ने मान्छे हो भनिसकेपछि हिजो वर्ग सङ्घर्षको नेतृत्व गरेर आएर स्थापित भएर वर्ग सङ्घर्षमा परीक्षामा पास भएको व्यक्तित्व हो नन्दकिशोर पुन भने, किनभने जनमुक्ति सेनाको त कमान्डर उहाँ नै हुनुहुन्थ्यो। त्यसो भएको हुनाले त्यो हिसाबले चाहिँ बरु पोलिटिक्समा फर्काउँदा पनि उहाँ सक्रिय हुनुहुन्छ भने उहाँलाई बाटो खुला गरिदिनु भन्ने अध्यक्षलाई लाग्यो होला।
ठिकै छ नि त।
तर त्योसँग नेकपा एमाले अथवा नेकपाको कुनै सम्भावना अथवा तारतम्यता छैन।
अध्यक्षज्यूलाई त्यति लागेर त ल्याउनु भयो होइन पक्कै पनि।
एउटा म तपाईँलाई भन्छु, अर्को कुरा नै म भन्छु, यो पनि म यदि लचकतामा लचकता, दृढतामा दृढता हो, तपाईँको लचक हुन पनि सक्ने र तपाईँको दृढ हुन पनि सक्ने क्षमता चाहिँ मैले अहिले पनि पुष्पकमल दाहाल प्रचण्ड हाम्रो पार्टीको आदरणीय अध्यक्षमा देख्छु।
यहाँ एउटा
त्यस कारणले गर्दाखेरि चाहिँ नेकपाको सम्भावना भयो भने त्यो विद्या भण्डारीबाट होइन, केपी ओलीबाट होइन, त्यो अरू कोही माधव नेपाल या अरू कोहीबाट होइन, त्यो प्रचण्डबाटै सम्भावना छ नि। तपाईँ किन चाहिँ तपाईँको चाहिँ त्यो वातावरण त्यो त्यसको निम्ति नेकपा बनाउने र त्यो अनुसारको चाहिँ सबै वाम ध्रुवीकरण गरेर त्यसको नेतृत्व गर्न सक्ने क्षमता प्रचण्डमा छ भनेपछि उहाँ आफैले नेतृत्व गरेर लान सक्नुहुन्छ नि।
त्यही त, त्यसको वातावरण तयार पार्दै हुनुहुन्छ उहाँले।
अहिले पनि तपाईँले देख्नुहुन्छ नेकपा एमालेभित्र ठुलो बहस छ। अहिले केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँलाई अब नेपाली काङ्ग्रेसले भर्ती गर्दा प्रधानमन्त्री राख्दै राख्ने हो भने 84सम्ममा नेकपा एमाले कहाँ पुग्छ मैले त्यो भनिरहनु परेन। त्यस कारणले गर्दाखेरि चाहिँ नेकपा एमालेभित्र पनि एउटा प्रकारको भित्रभित्र एउटा प्रकारको ठुलो अन्तर्विरोध छ र ठुलो चाहिँ जुन प्रकारको जे भने अलिअलि कम्युनिस्ट विचारधारा बोक्ने मान्छेहरू पनि त्यहाँ छन् नि, त्यस कारण उनीहरूलाई यो क्रियाकलाप गतिविधि मन परेको छैन। त्यसो भएको हुनाले बरु चाहिँ सच्चा अलिकति कम्युनिस्ट भोलि चाहिँ अलिकति वैज्ञानिक समाजवादतिर लगेर तपाईँको समाजवादको यात्राको नेतृत्व, समाजवादी आन्दोलन र क्रान्तिको नेतृत्व नै कतै प्रचलन त गर्ने होइन भन्ने एमालेभित्र पनि बहस छ अहिले र वामपन्थीभित्र पनि त्यो बहस छ। त्यसो भएको हुनाले नेकपाको सम्भावना फेरि पनि प्रचण्डकै नेतृत्वमा हुन सक्ने चाहिँ म सम्भावना देख्छु।
तपाईँले यति भनिरहँदाखेरि एउटा प्रश्न आम रूपमा उठेको छ। प्रश्न के उठेको छ भने नेकपा माओवादी केन्द्रको विशेष महाधिवेशन वा रेगुलर महाधिवेशनको विषय चर्चामा छ होइन।
हजुर, हो।
त्यो चर्चाबीच जनार्दन शर्माले नेतृत्वलाई चुनौती दिँदै आउनुभएको छ। पटक पटक उहाँमा इच्छा शक्ति देखिएको छ कि भावी नेतृत्व म गर्छु होइन। यस्तो अवस्थामा खास गरी नेकपा माओवादी केन्द्रभित्र दुईजना नेताहरू वर्षमान पुन र जनार्दन शर्माले भावी नेतृत्वको उच्च आकांक्षा राख्नुभएको छ। यस्तोमा चाहिँ अब प्रचण्डले आफूमाथि चुनौती सामना गर्नुपर्ने अवस्थामा पटक पटक हिजोका इतिहास हेरौँ है, बाबुराम भट्टराईदेखि मोहन वैद्यसम्म विभिन्न इतिहासहरू छन्। त्यो आइरहँदाखेरि वर्षमान पुन र जनार्दनलाई रोक्नका लागि नयाँ कार्डको रूपमा नन्दकिशोर पुनलाई प्रयोग गर्नुभयो र यो कार्ड प्रयोग गरेर उहाँले ती दुईजना नेताबीचमा अब खेल्ने योजना बनाउनु भएको छ भन्नेहरूका लागि चाहिँ जवाब के?
पहिलो कुरो नि यो हाम्रो पार्टीभित्र नेतृत्वको बारेमा अध्यक्ष प्रचण्डले म यो पार्टीको नेतृत्व गर्छु भनिन्जेल त्यो नेतृत्व बारेमा काहीँ विवाद छैन, कसैले चुनौती पनि दिन सकिरहेको मैले देख्दिनँ अहिलेसम्म।
प्रचण्डले विकल्प खुला नराखेसम्म प्रचण्ड नै हो।
हो, प्रचण्डले विकल्प खुला नराखेसम्म प्रचण्ड नै हो। त्यो कुरामा सबभन्दा बढी समर्थन गर्ने जनार्दन र वर्षमान पुनहरू नै हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो पार्टीभित्र प्रचण्डले म यो पार्टीको अहिले पनि हो, अहिले पनि हो।
उहाँहरू हुन् होइन, थिए कुनै बेला, अहिले होइनन्।
यदि होइन भने तपाईँको होइन भने के छ त भन्दा प्रचण्डलाई चुनौती दिने भनेको त प्रचण्डको भन्दा फरक विचार, क्रान्तिकारी विचार, प्रचण्डको भन्दा फरक कार्यदिशा, प्रचण्डको भन्दा फरक चाहिँ पार्टी नेतृत्वसँग सम्बन्धित संगठनात्मक प्रस्ताव या विविध प्रस्तावहरू अलग ढङ्गले आउनु पर्यो नि त। त्यो त अहिले छैन। यो माओवादीभित्र केही छलफलहरू छन्, केही बहसहरू छन् होइन। जनार्दन कमलले केही कुराहरू उठान गर्नुहुन्छ बेला बेलामा होइन, केही कार्यशैलीको कुराहरू, केही केही कुराहरू उहाँले उठान गर्नुहुन्छ, उहाँले उठान गर्नुहुन्छ।
तपाईँले भनेको चिजको जवाफ त त्यो आइसक्यो त।
तर के हो त भन्दा नेतृत्वमा उहाँले चुनौती दिए होइन। नेतृत्वमा चुनौती दिएर पनि नेतृत्व भइँदैन कि। फेरि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, नेतृत्व कसरी नेतृत्व हुन्छ त? अहिले तपाईँको प्रचण्डले जनार्दन वर्षमान या नन्दकिशोर पुन कसैलाई त मेरो उत्तराधिकारी हो भनेर त्यो त्यसरी नेता हुन्छ? उहाँलाई त्यति बुझ्नुहुन्न।
भनेको यो प्रचण्डले कार्ड खेल्नु भएको होइन,
उहाँहरू होइन, उहाँहरू आफै पनि कोही नेता म भोलिको यो पार्टीको चाहिँ नेतृत्वमा पुग्छु भन्ने उहाँहरूले सोच्नु भएको छ भने स्वयं उहाँहरू पनि प्रचण्डले भनिदिएको भएर मात्रै म नेता हुन्छु भनेर त लाग्नु भएको छैन होला पक्कै। किनभने प्रचण्डपछि त अर्को प्रचण्ड कसरी अर्को पार्टीको अध्यक्ष कसरी हुन्छ भन्ने कुरा त एउटा विधिबाट होला नि त, एउटा प्रक्रियाबाट होला नि त। त्यो विधि प्रक्रियामा त उहाँहरू मात्रै हुनुहुन्छ त नेताहरू। म त थुप्रै नेताहरू देख्छु, अरू नेताहरू पनि देखिरहेको छु। हो, यो कुनै कार्ड, यो कुनै कार्डको कुरै होइन, यो
भनेको यो कुनै कार्ड होइन, यो चाहिँ नन्दबहादुर पुनको व्यक्तिगत इच्छा मात्रै हो।
उहाँको व्यक्तिगत इच्छा मात्रै हो।
अर्को अन्तिममा छौँ हामी। अर्को चाहिँ खास गरी यो सङ्घीयता कार्यान्वयनको विषयको बहस चलिरहँदा हामीले त्यही विषयमा बहस गऱ्यौँ होइन। प्रदेश सरकार जति सफल, सङ्घीयता कार्यान्वयन त्यति सफल होइन। अब पछिल्लो पटक नेवा मुक्ति मोर्चाको कार्यक्रममा आइतबार मात्रै प्रचण्डले एउटा कुरा बोल्नुभयो, प्रतिक्रियावादीको ट्र्यापमा परेको मात्रै हो, जातीय पहिचानको कुरा छाडेका छैनौँ। बेला बेलामा यो जातीय राजनीतिको धङधङ्गी, त्यो याद किन आउँदो रहेछ प्रचण्डलाई वा माओवादीलाई?
पहिचान भन्ने के हो? पहिलो कुरो हामीले भ्रममा पर्नु भएन नि, जनतालाई भ्रममा पनि पार्न भएन। र म मिडिया मार्फत पनि स्पष्ट पार्न चाहन्छु, जो वर्षौँदेखि तपाईँको यो राज्य व्यवस्थाबाट पीडित भयो, उसले न्याय पाएन, हो, उसको आवाजहरू बन्द भए, सम्पूर्ण हिसाबले ऊ चाहिँ तपाईँको राज्यबाट पीडित भयो भनेपछि त्यो क्षेत्र, समुदाय हो, त्यो जाति, त्यसको उसको पहिचानसँग जोडिएका विषयवस्तुहरूको कुरा उठाउँदाखेरि त्यो जातिगत कुरा होइन नि, त्यसको उसको अधिकारसँग कुरा उठायो नि हामीले। अब हामीलाई के छ त भन्दा अनि जातिगत भयो, जातीय हिसाबले चाहिँ उठाउन खोज्यो भने जातीय हिसाबले उठाउन खोजेको होइन नि, उसको अधिकारको कुरा उठाउन खोजेको हो नि त। यहाँ माओवादी केन्द्रले भन्न खोजेको कुरा के हो भने महिलाको जो अधिकार छ नि त्यो अधिकारलाई अझ बढाउनुपर्छ हो। जनजातिहरूको अधिकार जो छ नि, जनजातिहरू जो वर्षौँदेखि राज्य सत्तामा पीडित भए उनीहरूलाई अधिकार दिएर स्थापित गर्नुपर्छ भने हो नि त। त्यस कारण चाहिँ तपाईँको हामीले त्यो अधिकारको कुरा गर्दाखेरि तपाईँको चाहिँ जातीयताको कुरा ल्याएर त तपाईँको अधिकार हनन गर्न खोज्ने हो, अनि जातीयताको कुरा ल्याएर सम्प्रदायमा एउटा भ्रम छिर्ने र तपाईँको चाहिँ फुटाउ र राजगरको नीति अवलम्बन गर्ने शासकहरूले विगतमा त्यो गरे हो नि त। माओवादी केन्द्रले त्यो गर्न खोजेको होइन। माओवादी केन्द्रले सबै क्षेत्रका उत्पीडित जो समुदायहरू छन् उनीहरूको अधिकारको कुरा, दलितको अधिकारको कुरा आज माओवादी केन्द्रले बोल्नु परेको छ, महिलाको अधिकारको कुरा आज माओवादी केन्द्रले बोल्नु परेको छ, क्षेत्रीय चाहिँ विभेदताको कुरा आज माओवादी केन्द्रले बोल्नु परेको छ, जातीय विभेदताको कुरा विभेद छैन। तपाईँको चाहिँ अहिले पनि बोक्सीका नाममा, अहिले पनि तपाईँको अस्ति भर्खर डोजर लाएर तराईमा के गरे सप्ताह लाउने नाममा के हो त्यो अधिकार भनेको के हो? त्यसमा पहिचान भनेको कुनै पनि समुदायको उसको विशेष उसको अधिकार हुन्छ, उसको आफ्नो भाषा, उसको हो, उसको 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 म भन्छु उसको पहिचानको कुरा, उसको सामर्थ्यको कुरा हो, उसको अधिकारको कुरा गर्दाखेरि तपाईँको चाहिँ त्यो अनि ठ्याक्कै कहाँ आएर जोडिन्छ भन्दा जातसँग जोडिन्छ।
भनेको जातीय पहिचानको कुरा गर्दै हुनुहुन्छ, जातीय राज्यको कुरा होइन।
तर चाहिँ कुरा के छ त भन्दा दलितको कुरा गर्दाखेरि बाहुनको कुरा गर्दा त्यहाँ पुग्दैन त, अनि जात त त्यहाँ जोडिन्छ नि, फेरि जात त हामीले सिर्जना गरेको त होइन नि त। दलित अधिकारको कुरा गर्दाखेरि त अब तपाईँको चाहिँ ढकाल अधिकारको कुरा गर्दा त दलितमा पुगिँदैन। ए अनि दलितको कुरा गर्ने, जातीय कुरा गर्ने, तामाङको कुरा गर्दा होइन, अब तामाङको कुरा गर्दा तपाईँको चाहिँ अर्को कुनै एउटा कोइराला अथवा चाहिँ दाहालको कुरा गर्दा त्यहाँ तामाङको कुरा गर्दा हुँदैन, तामाङलाई तामाङै भन्नु पऱ्यो, तामाङको पहिचानको कुरा गर्नु पऱ्यो, तामाङको आवाज बोल्नु पऱ्यो भने उसको आफ्नो पहिचान छैन त। त्यस कारण चाहिँ उसको पहिचानबाट पनि त्यहाँ उसलाई विभेद गरिएको छ। उसको त्यो पहिचान हाम्रो के भने अधिकारमा आधारित पहिचानको कुरा गरे हामीले। त्यस कारण चाहिँ हामीले राज्यका विभिन्न क्षेत्रहरूमा
भनेको यो पहिचानको विषय माओवादीले छोड्नेवाला छैन।
छोड्दैन, किनभने राज्यका विभिन्न तह र तब्कामा त्यो वडादेखि अहिले चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिसम्म हो तपाईँको चाहिँ हरेक ठाउँमा, किनभने त्यहाँ दलितको प्रतिनिधित्व, त्यहाँ महिलाको प्रतिनिधित्व, त्यहाँ जनजातिको प्रतिनिधित्व, विभिन्न प्रकारको समानुपातिक र समावेशी भनेको के हो त? त्यस कारणले हामीले पनि दिन खोजेको अधिकार हो। अनि तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ एउटा तामाङ तामसालिङको एउटा तामाङ चाहिँ राज्य बनाइदिने, त्यहाँ तामाङै तामाङले मात्रै शासन गर, त्यो अरू राज्यलाई अरू जातिलाई चाहिँ निषेध गर भने हो र यहाँ। यदि कसैले त्यो बुझिएको छ भने त्यो गलतको हो। त्यो कुराको चाहिँ हामीले स्पष्ट ढङ्गले जनतालाई बुझाउन सकिरहेका छैनौँ, या तपाईँको बुझेर पनि बुझ पचाइरहेका छन् मान्छेहरूले। हामीले नेवाको कुरा गर्छौँ, हामीलाई काठमाडौँ उपत्यकामा नेवारहरूको मात्रै यहाँ राज्य सञ्चालन गरिदिने, अरू सबै चाहिँ काठमाडौँबाट बिदा गरिदिने अथवा चाहिँ शासन गर्छौँ भने अर्को राज्यमा जाऊ, यहाँ पाउँदैन भनेर हो र त्यो कुरा त होइन। त्यस कारणले गर्दा के हो त हो, अब यहाँको नेवाको कुरा गर्दा यहाँ नेवा चाहिँ यो बागमती प्रदेशको उपत्यकाभित्रको कुरा गर्दा, महानगरभित्र वडाभित्रको कुरा, राज्यका विभिन्न तह र तबकाभित्रको कुरा गर्दा, ब्युरोक्रेसीमा कुरा गर्दा हरेक क्षेत्रमा नेवाको प्रतिनिधित्व के हो त, नेवा समुदायको के हो त, नेवाको मान्छे चाहिँ मुख्यमन्त्री हुने कहिले हो त, त्यसको चाहिँ हामी कसरी अधिकार संरक्षित गरिदिन सक्छौँ त, त्यो पनि आओस् न एकचोटि प्रतिस्पर्धामा। तामाङको मान्छे अहिले मुख्यमन्त्री छ, नेवाको मान्छे भोलि मुख्यमन्त्री होस् हो। त्यस कारण चाहिँ के भन्छ, संहिताले त्यो एउटा त वातावरण त दिइरहेको छ नि त अहिलेको नि। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले तामाङ मुख्यमन्त्री छ भने चाहिँ अब तामसालिङ तामाङको भयो भन्ने त होइन नि त। त्योसँग के हुँदैन अधिकार, जस्तो बागमती प्रदेशले राम्रो पनि काम गरेको छ, हामीले गऱ्यौँ, नेवा र तामाङ भाषालाई हाम्रो कामकाजी भाषाको रूपमा स्थापित गरेर लिएर गयौँ। त्यस कारण चाहिँ हो अधिकार र पहिचानको कुरा चाहिँ हामीले त्यसरी उठाएको। माओवादी केन्द्रले यो अहिले हिजोदेखि उठाउँदै आएको, भोलि पनि उठाउँछ र जहिलेसम्म चाहिँ यो विभेद रहिरहन्छ नि त्यहिलेसम्म यो निरन्तर आवाज उठाइरहन्छ। यसमा भ्रम पर्न जरुरी छैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समय समाजलाई धेरै धेरै धन्यवाद।
ल, हिमालयन टेलिभिजन र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका बागमती प्रदेशका प्रमुख सचेतक एवं केन्द्रीय सदस्य रत्न ढकाल। उहाँसँग हामीले बागमती प्रदेश सरकारमा प्रदेश सभामा देखिएको सत्ता र प्रतिपक्ष बीचको विवाद, सँगसँगै माओवादी केन्द्रभित्रको केही राजनीतिक निर्णय र राजावादीको प्रदर्शनको विषयलाई केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।